Hello, good morning everyone. बिहानको 6:30 भयो, अहिले बल्ल उज्यालो हुन थाल्यो है, नत्र अँध्यारो अँध्यारो थियो पुरै, चिसो चिसो छ। ओके, सो रिसेन्टली मेरो हेल्थ चाहिँ एकदम बिग्रिरहेको थियो है, डायबिटिज, सुगर, बिपी, अनि फेरि रिसेन्टली किडनी स्टोनको नि ओटी गरियो। सो हेल्थ प्रब्लम चाहिँ घेरिरहेको छु म होइन, त्यही कारणले अलि हेल्दी हौँ भनेर बिहान मर्निङ वाक आएको है त गाइजहरू। बाहिरबाट जति नै हिरो देखे पनि होइन, भित्रबाट खोक्रो भइसकेको थिएँ। लास्ट 2-3 इयर्समा एकदम ब्लड प्रेसर बढेर, सुगर भएर, कोलेस्ट्रोल भएर होइन, प्रब्लम भइरहेको थियो। अनि फेरि अब रिसेन्टली किडनी सर्जरीले किडनीको स्टोनको सर्जरी पनि गरियो। सर्जरी गरेपछि चाहिँ अलिकति लाइफ चेन्जिङ नै भयो भनौँ है। अब बिल जति पैसा उठेको थियो होइन, हुन त इन्सुरेन्स थियो, त्यही पनि अब इन्सुरेन्स नगरे भए त, अफिसले इन्सुरेन्स नगरिदिएको भए त त्यत्रो बिल त आफैले तिर्नु पर्थ्यो होइन, 1-1.5 लाखको। अनि त्यसपछि एकदम सर्जरीपछि लाचार फिल भएको होइन। अब मम्मी ड्याडीको आँखामा त्यो वरी हुन्छ नि, ओटी जानलाई भित्र जाँदाखेरि पनि मम्मीलाई बाहिर जाऊ भन्दाखेरि नजाने होइन, हुन्छ नि, त्यो वरिनेसले मेरो मन चित्त दुखायो। हाम्रो लाइफस्टाइलले चाहिँ धेरै फरक पर्दो रहेछ है हेल्थ, न कि हाम्रो उमेरले। म सोच्थेँ म भर्खरै 24-25 त भएँ, बिस्तारै ठिक भइहाल्छ नि यस्तो त भनेर सोच्थेँ, तर होइन रहेछ। हाम्रो खाने अनि हेबिट्स अनि लाइफस्टाइलले चाहिँ एकदम फरक पर्दो रहेछ है। जङ्क धेरै खाएर त्यस्तो टाइपको हुन्छ नि, चिल्लो। त्यही भएर अहिले चाहिँ पानी धेरै खान थालेको छु, राम्ररी टाइममा सुत्ने गरेको छु, अनि खाना पनि अब चिल्लो चाप्रो नखाइकन कन्सियसली खाइरहेको छु। I'm improving my health, तर कम्प्लिटली हिल त भएको छैन नभएको चिजलाई होइन, तर I'm trying, I'm improving to be better. अब जस्तै आज मर्निङ वाक आएँ, त्यस्तै गरी stretching, exercise, moving your body होइन, त्यस्तोले चाहिँ फरक पर्दो रहेछ। उमेर छँदै केही हुँदैन भन्ने चाहिँ नसोचौँ, आफूले खाने पिउने बानीहरू चाहिँ सुधारौँ, रातिसम्म सुत्ने, ए सरी, रातिसम्म मोबाइल चलाउने त्यो बानी चाहिँ कम गरौँ। Everything will be fine है त गाइजहरू। यो कुराहरू चाहिँ म किन सेयर गर्दैछु भन्दाखेरि चाहिँ होइन, म जस्तै धेरै यङ मान्छेहरू बाहिरबाट हेल्दी देखे पनि भित्रबाट यस्तै रोग भने के भन्ने होइन, अब जस्तै डायबिटिजहरू, ब्लड प्रेसरहरूसँग डिलिङ गर्दै हुनुहुन्छ होइन, उनीहरूको लागि चाहिँ एउटा मेसेज के भन्दाखेरि जस आफ्नो बडीलाई चाहिँ अलि मुभ गरौँ, एक्सर्साइज गरौँ होइन, त्यसले गर्दाखेरि चाहिँ अलि कन्ट्रोलमा आउँदो रहेछ। अब मैले पनि कम्प्लिटली हिल त भएको छैन, तर जे होस् अराउन्ड 1 विकतिरमा गरेको अनुसार चाहिँ अलिकति चाहिँ इम्प्रुभ देखाएको छ है। हेल्थ अब ब्लड प्रेसर अलिक कम भएको छ होइन। अब कन्सियसली खान थालेपछि चाहिँ अब सुगर टेस्ट गराउनु बाँकी छ, नत्र सुगर पनि हेर्नुहुन्थ्यो होइन। अनि कोलेस्ट्रोलहरू पनि कम हुन्छ होइन। So just move your body होइन, अब धेरै प्रेसर दिएर पुसअपहरू, पुलअपहरू, जिमै जानुपर्छ भन्ने होइन। जे होस् बिहान अलि लाइट वाकहरू, अलिकति दौडिने, आफ्नो बडीबाट अलिकति पसिना बगाउने होइन, त्यसो गऱ्यो भने चाहिँ हेल्थ चाहिँ अलिकति इम्प्रुभ हुँदो रहेछ होइन। अलिकति होइन, अब लङ टर्ममा गयो भने त झन् इम्प्रुभ हुन्छ। अब जस 1 विकमा मेरो चाहिँ अलि मेन्टेनमा आएको छ, त्यही भएर मैले सेयर गरेको होइन। हेल्थ is wealth भनेर बच्चामा पढेको होइन, स्कुलमा हुँदाखेरि, त्यो चाहिँ अब इम्प्लिमेन्ट हुँदैछ कि। हेल्थ नै सबैभन्दा ठुलो कुरा रहेछ होइन। हेल्थ राम्रो भयो भने सबै चिज राम्रो हुँदो रहेछ। अब आफ्नो हेल्थै बिग्रिया छ भने त केही पनि गर्न नसक्ने रहेछ होइन, चाहे त्यो फिजिकली होस् या मेन्टल्ली होइन। दुवैको सोलुसन चाहिँ त्यही हो, फिजिकल्ली पनि मेन्टली पनि आफ्नो बडी मुभ गर्ने, एक्सर्साइज गर्ने होइन।
त्यही नै जस्तो लाग्छ, होइन? अब मेन्टली पिस खोज्न जानलाई पनि विपासनाहरू यताउता जाँदाखेरि पनि त्यही हो, योग गराउने हो। योग गराउँदाखेरि पनि त अब बडी मुभमेन्टहरू तिनीहरू नै हो, होइन? So I'm learning health is wealth भनेर, होइन? सो तपाईँहरू पनि अहिलेदेखि नै सिकिराख्नु बाई my example, होइन? अब ट्राई टु लर्न, होइन, हेल्थ is wealth भनेर। अनि ठ्याक्क सबै कुरा पर्फेक्ट त हुँदैन। अब ट्राइङ टु do better, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, होइन? जे होस्, कम्पिटिसन भनेको आफूसँगै हो। सो आफूले आफूसँग कम्पिट गर्ने हो, हिजोभन्दा म आज राम्रो गर्छु भन्ने सोच्ने हो, होइन? सो यति नै हो आजको लागि। Thanks for listening अनि keep on tuning to my channel. Every week यस्तै यस्तै भिडियो लिएर म आउँदैछु। So guys, see you next week. Bye.